ल साथी हो, तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ हैन। अन्त अहिले चाहिँ म छु अप्पर दलेपको कम्युनिटी हल है, कम्युनिटी हलमा छु। अन्त यो ट्राइबल हाउस यहाँ तल है, अनि त्यहाँ चाहिँ आएको छु। अनि किन म यहाँ आज आएँ भन्दाखेरि चाहिँ अस्ति मैले तपाईहरुलाई एउटा घरमा डुँड बनाएर क्या, मौरीको डुँड बनाएर मैले तपाईहरुलाई देखाएको थिएँ। अनि मलाई चाहिँ मौरीको चाहिँ ठुलो सोख क्या, मौरी पाल्ने अथवा मौरीको विषयमा बुझ्ने अथवा मौरीको त्यो लाइफ साइकल हुन्छ नि, एकदमै इन्ट्रेस्टिङ लागेको क्या मलाई पहिल्यैदेखि। र आज चाहिँ यहाँनिर है एउटा कृषिको विषयमा एउटा मिटिङ, अब एउटा जागरुक एउटा कार्यक्रम भइरहेको रहेछ है। अनि मलाई चाहिँ यहाँको विकास दाजु, पञ्चायत हाम्रो विकास दाजुले चाहिँ फोन गरेर बोलाउनु भएको थियो, भाइ यहाँ आज मौरीको विषयमा छ है भनेर भन्नुभएको थियो। र म चाहिँ आइगएँ क्या। मौरी भनेपछि मलाई एकदमै अब त्यो मनभित्रबाट क्या एकदम मलाई इन्ट्रेस्ट लागेको कारणले गर्दाखेरि चाहिँ म यहाँ आइगएँ। र भित्र चाहिँ अब कार्यक्रमहरू सुरु भइसकेको छ होइन। अनि अरू मतलब त्यो कृषिको अरू के के अब खेतीपातीको यताउता त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, तर मौरीको विषयमा के कस्तो यहाँनिर कार्यक्रम हुन्छ देखाउँछ है, त्यो चाहिँ म तपाईँहरूलाई अलिअलि ग्लिम्स सबै देखाउनु नपाए पनि अलिअलि चाहिँ देखाउने कोसिस गर्छु र तपाईँहरू पनि बुझ्ने कोसिस गर्नुहोस् यो मौरी पालन के हो, कसो हो है, कसरी गरिन्छ। ल मैले सुरु गरेँ भ्लग है, आजको भ्लग सुरु गरेँ। र अगाडि चाहिँ यस्तो छ ए है, भित्र चाहिँ यहाँ मिटिङ भइरहेको छ।
डाउनलोड गरेर चाहिँ तपाईँहरूले त्यो फर्म भरेर फिलअप गरेर बिडिओको साइन गराएर खालि जिपीमा छोडिदिनु मात्रै काम हो। स्किम चाहिँ त्यसरी आउँछ।
नै जनाएको छैन भाइलाई होइन त। हाम्रो तपाईँहरू सबैले चिर परिचित हुनुहुन्छ है, हाम्रो भाइ एजे भ्लगर भाइ हुनुहुन्छ है, उहाँलाई विशेष
आज उयो गरिदिने।
Thank you so much.
धन्यवाद।
हुन्छ, thank you so much.
यस घडीको मेन विशेष आजको इम्पोर्टेन्ट टपिक छ जुन चाहिँ ट्रेनिङ प्रोग्राम छ, त्यसको लागि म यहाँ हाम्रो श्याम सरलाई समय दिइरहेको छु।
सबैजना पेदुङवासी यहाँहरू सबैलाई मेरो सादर प्रणाम छ। मौरीको रानी चाहिँ यही हो। हजुर, अब देख्नेले त यहाँ 10-10 डुँड 15-15 डुँड कति कति रहेछ उहाँले त देखिरहन्छ। अब फर्स्टमा सिक्नेलाई अब रानी कस्तो हुन्छ, त्यहाँदेखि काम गर्ने कर्मी कस्तो हुन्छ, डाँठ बाबु, त्यो एउटा डुँडमा 3 किसिमकै मौरी हुन्छ। पहिला चाहिँ घरको आमा भयो हगि, यो रानी हो, क्विन रानी। त्यहाँदेखि यो चाहिँ भयो काम गर्ने नर्स बी भन्छ, ऊ पनि छोरी नै हो, छोरी मौनी नर्स बी पनि भन्छ हगि, वर्कर्स। अनि यहाँ चाहिँ डाँठ, यो ड्रोन बाबु मौरी यस्तो खालको ठाउँमा राख्नु पर्यो कि यो मुनिबाट एउटा के बनाउनु पर्यो, पानीको सानो पोखल भएको, या तपाईँले यस्तै चार खुट्टा यो टेबल जस्तै बनाउनु भयो भने त्यसको मुनि गमलाहरूमा या वाटर के अरे यो प्लास्टिकको त्यो गमला त्यो राखेर त्यसमा पानी हालेपछि त्यहाँबाट कमिला चढ्दैन। पहिला कुरो चाहिँ के हुन्छ भने यो मौरीको महको गन्ध हुन्छ, त्यो महको गन्धमा चाहिँ कमिला त्यो चाहिँ पुरा चढेर आइहाल्छ। अनि त्यो जब कमिला आएपछि कमिलाले मह त खान्छै खान्छ, त्यहाँदेखि कमिलालाई अर्को के हो, मासु मनपर्दछ, मासुमा मौरीको छोराछोरी छ भित्र हगि। यो रानी जन्मिनुलाई तपाईँको 15-16 दिन लागिहाल्छ। यो कर्मी मौरी जन्मिनु नर्स बी, त्यो छोरी जन्मिनु अब डेभलप भएर निस्किनु उसलाई 21 दिन लाग्छ, 21 डेज। अनि यो बाबु ड्रोन यो जन्मिनुको लागि 24 दिन लाग्छ। उत्रिने चढ्ने जग्गा यो त अब जसको ग्राउन्ड हो कि। अगाडिपट्टि यो एलाइटिङ बोर्ड राखेपछि चाहिँ पूर्वबाट पनि घाम पस्नु पर्यो, पश्चिमको पनि। अन्त यहाँबाट मौरी आएर चाहिँ सही आयो, भित्र पस्यो, फुत्तै निस्केर फेरि जाने। त्यसको अगाडि बारहरू हुनु भएन, ठोकिने चिजहरू, स्याउलाहरू, त्यहाँदेखि माकुराको जालहरू त्यस्तो छ भने मौरीको फेरि त्यहाँभित्र इन्जिनियरहरू हुन्छ, त्यसले पास गर्दैन, यो ठाउँ चाहिँ ठिक छैन छोडिदिउँ, जाइहाल्छ। अन्त मौरीले अब त्यो उसको लागि यो एकदम हावाजहाजको रनवे जस्तै राख्नु पर्यो, बेसी राख्नु पर्दैन, 3 फिट 3 फिट 2.5 फिट राख्दा पनि हुन्छ क्या। अब स्पेस छ भने त झन् राम्रो हो, ठुलै राख्नु नहुने ठाउँमा चाहिँ त्यो राखिदिएपछि त्यो चाहिँ मन पराउँछ तिनीहरूले, काम गर्नु उड्नु सजिलो हो। अन्त हामीले त्यति बेला के गर्छ भने अत्तालिएर ए मेरो यहाँ चिल्ले छिटो निकाल्दैन भन्छ हो, अर्को पनि आउँछ र खै कहाँनिर भन्छ, त्यहाँदेखि त्यसले फेरि ट्याप्प यहाँ रहेछ भनेपछि त्यसले ठ्याक्कै समातेर निकालेर ट्याङ्गै निकालिदिन्छ, निस्क्यो है भयो भन्छ। तर मौरीले मात्रै चिल्दाखेरि अब 2 ग्राम या 1 ml, half ML या पोइन्ट एमएल जाँदै थियो होला, तर त्यो भएको कपमा अब 100 ml छ भने मान्छेले समाउँदा चाहिँ के गर्यो, निचारियो, निचारेपछि त्यो पोइजन टाकटुक जान्छ नि। त्यसो गर्दाखेरि त्यसको लागि चाहिँ सजिलो उपाय छ यस्तै चिजहरू क्या त, यो दबाईको खोलहरू भयो, गिद्राहरू भयो। अब जहाँ चाहिँ चिल्यो तपाईँलाई यसो गर्यो, यहाँ चिल्यो यिनै यसो गरिदियो, जहाँ चिल्छ तिनै त्यसरी गरेपछि त्यो मौरीसँगै खिल पनि जाइहाल्छ। जब मौरीले छोडिन्छ त्यो मौरी पनि त्यहाँ इन्फेक्सन भएर मर्छ, त्यो हो, त्यो बाँच्दैन नि। अब उसको त्यो एक्सक्रिटा गर्ने जब त्यो ठाउँहरू सबै चुँडिएको हुन्छ त्यो हो। अब सिक्नु आउनेलाई त देखाउनै पऱ्यो है। खै यो मौरीमा काम गर्दाखेरि फेरि यो मौरीमा गर्छु भनेपछि यताबाट मौरी आएर पस्छ, उडेर जान्छ है। अब म एकदम सिकाउन आएर एकदम यो मौरीलाई चलाउन थालेँ, यहाँ ढ्याप्पै राखेर भित्र काम गर्न थालेँ भने मौरी कहाँ भयो, सब ढाड भनेपछि त्यहाँ त्यसले त्यतै त रिसाएर चिल्नु थालिहाल्छ है। जहिले मौरीमा काम गर्दाखेरि साइड बस्नु पर्यो पहिला कुरो, किनभने ऊ आउँछ जान्छ हो। अनि यो मौरीले सबै संसार नै बचाएर राखेको छ, त्यो मैले ट्रेनिङमा पढेँ। त्यहाँदेखि मैले त्यो ट्रेनिङ बादमा त्यो हेर्दै हेर्दै मौरीमा चाहिँ यति साह्रो डिप गयो। अब म मरुन्जेलसम्म के भन्दैछु भने ए यो मैले मौरी पालेको यो एसियामा होस्टेल हो, यो माथि एलपिटी रङबोङको बिल्डिङ छ, अन्त फोटो जहाँ पनि खिचेर ल्याउनु सक्छ है। त्यसले गर्दा म यो मौरी पाल्थेँ। अब नानीहरूलाई चाहिँ के भन्दैछ भने जब म मर्छु मेरो लासको माथि चाहिँ मौरी पनि राखिदिनु, ताकि आउने मलामीहरूले पनि के गर्छ, मौरी चाहिँ देख्छ, त्यो प्रचार होस् क्या, लास्टले पनि मौरी चाहिँ पालै भन्नु। त्यो सिट लगाइदिएपछि चाहिँ रानी माथि आउँदैन, ऊ त्यसमा चाहिँ चाका मात्रै लाउँछ।
छोप्ने छैन हो,
अब त्यो चाहिँ तपाईँ खानु हो, यो चाहिँ बच्चाको छुनु भएन। अब
छोप्ने छैन है, एउटा चाहिँ निकाल्नुहोस्, फ्रेम एउटा निकाल्नुहोस्।
चाका छ छैन है? एकछिन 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 यसमा यो
त्यसो चाहिँ अन्डा हो, भर्खर पारेको।
ए अच्छा,
अनि हल्का हल्का भएको चाहिँ 3 दिनको त्यो लार्भाहरू।
हजुर,
अनि यो
जेनेरेसनहरू हाम्रो साह्रै बारीमा पस्ता जस्तो छैन, खटेर खाने छैन।
हो हो,
हुन त हामीले देख्यौँ आफ्टर कोभिड मान्छे प्रायः सबै बारी पस्यो।
हजुर हजुर हजुर,
अब के अचानक त्यस्तो घटिहाल्यो भने चाहिँ हामीले चाहिँ यहीँबाट चाहिँ सोर्स अफ इन्कम बनाएर अब हामीले जीविका जिउनु पर्ने छ भन्ने कुरा देख्यौँ।
केही एउटा हजुर
र अब आउँदो दिनमा चाहिँ अलिकति अल्टरनेटिभ खेतीमा चाहिँ हामीले मौरी पालन, अब मौरी पालन पट्टि मान्छेहरूलाई अवेरनेस यो क्याम्पहरू हो यो है।
हजुर। विकास दा कस्तो छ अनुभव?
अब एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्ट अन्तर्गत चाहिँ ह्यान्ड अन ट्रेनिङ
हजुर एकदमै राम्रो छ।
अनुभव राम्रो छ है।
पार्ट 2 मौरीमा।
ऊ त्यही हो रानी, ए साङ्ले रहेछ।
अझै बाँड्नु, अझै बाँड्नु।
महारानी पो रहेछ त।
होइन,
हजुर हजुर।
तपाईँको यो एकदम इन्सपाइरिङ लाग्यो क्या। अब जति पनि हामी जस्तो युवाहरूलाई एउटा तपाईँ एउटा इन्सपिरेसन हुनुहुँदो रहेछ क्या। अन्त एकदमै खुसी लाग्यो तपाईँलाई। तपाईँ आशा गर्छु तपाईँले यो काम गरिराख्नुहुन्छ, युवाहरूलाई इन्सपायर गराइराख्नुहुन्छ भनेर।
हजुर हजुर
जस्तै म जस्तो मलाई पनि अब केही अब जिरो नलेज, अब त्यति आइडिया छैन, तर मैले पनि एउटा जानी नजानी एउटा डुड बनाएर घरमा चाहिँ राखेको छु होइन।
हजुर, के दामी दामी। हजुर सर।
अन्त।